हरे कृष्ण, स्वागत छ आजको हाम्रो यस भिडियोमा। आजको हाम्रो भिडियोको शीर्षक रहेको छ शाकाहारी जीवन आध्यात्मिक जागरणको पहिलो पाइला। के तपाईलाई थाहा छ शाकाहारी जीवनले तपाईको आध्यात्मिक यात्रालाई कसरी बलियो बनाउँछ? हरेक जीवहरूमा आत्मा हुन्छ। जनावर पनि हामी जस्तै पीडा, डर र सुखको महसुस गर्छन्। जब हामी मासु खान्छौँ, हिंसालाई अप्रत्यक्ष रूपमा समर्थन गर्छौँ। वेद, बाइबल र बौद्ध ग्रन्थले पनि जीवहरूप्रति करुणा र अहिंसाको सन्देश दिन्छन्। भगवद् गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, मलाई प्रेमपूर्वक चढाइएको पत्रम पुष्पम फलम तोयम अर्थात् पानी, फल, फूल स्वीकार गर्दछु। शाकाहारी भोजनले हामीलाई शुद्ध र आध्यात्मिक बनाउँदछ। शाकाहारी भोजनलाई भगवानलाई चढाएर प्रसाद बनाउनुहोस्। यो केवल खाना मात्र होइन, यो त आध्यात्मिक उन्नतिको माध्यम हो। आजै शाकाहारी बन्ने संकल्प लिनुहोस् र आफ्नो आत्मालाई शान्तिको बाटोतिर डोर्याउनुहोस्। शाकाहारी जीवन अहिंसा र करुणा आध्यात्मिक जागरणको पहिलो पाइला। यदि भिडियो राम्रो लागेमा लाइक सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हरे कृष्ण।